रिसाए नि रिसाउ, म दिन्न के रे। तिमी जे गरे नि गर, म गर्दिनँ के रे। जे भने नि भन, म मान्दिनँ के रे। यसरी बोल्ने गरिन्छ कहिलेकाहीँ। यही कुरालाई गुरुङ भाषामा अभ्यास गरौँ है त।
ङ आला तोरो, ङ आला तोरो, म गर्दिनँ क्यारे। ङ आला तोरो। कि तो लले लद, ङ आला तोरो। उच्चारणमा ध्यान दिनु होला है। कि तो ल ले इ, ल ले इ, कि तो लले लद, ङ आला तोरो भनेको चाहिँ तिमी जे गरे नि गर, म गर्दिनँ क्यारे। कि तो लले लद, ङ आला तोरो भन्नुको सट्टामा कि तो ललेन लद, ङ आला तोरो यसरी पनि भन्ने गरिन्छ। ङ आचा तोरो, ङ आचा तोरो, म खान्न क्यारे। ङ आचा तोरो। तो योले योत, ङ आचा तोरो। तो योले योत, ङ आचा तोरो। जे पकाए नि पकाऊ, म खान्न क्यारे। तो योले योत, ङ आचा तोरो भन्नुको सट्टामा तो योलेन योत, ङ आचा तोरो यसरी पनि भन्ने गरिन्छ। ङ आथु तोरो, ङ आथु तोरो, म पिउँदिनँ क्यारे। ङ आथु तोरो। ङ आमादी तोरो, ङ आमादी तोरो, म मान्दिनँ क्यारे। ङ आमादी तोरो। आमादी भन्नुको सट्टामा हामादी यसरी पनि भन्ने गरेको पाइन्छ। त्यो चाहिँ गलत उच्चारण हो, यसरी नभन्नु होला है। यसबारे डिटेलमा यसरी बुझौँ। यहाँ हेर्नुहोस् त, प्राय नेपालीहरूले बोल्दाखेरि गुड मर्निङ भनिरहेको हुन्छ। संस्कृत पढेको जिब्रो हो नि त, त्यही बानी लागेको। अनि फेरि स्पेसल, स्कुल यसरी पनि भनिरहेको पाइन्छ। तर लेख्दाखेरि शुद्धसँग गुड मर्निङ, स्पेसल, स्कुल भनेर लेख्छ भने गुरुङ भाषामा पनि बोल्दाखेरि हामादी भने पनि लेख्दाखेरि आमादी यसरी नै लेख्न पर्ने हुन्छ। किनभने यसको मेन भर्ब हो महादिव। महादिव भनेको मान्ने, अनि आमादिव नमान्ने। महादिम मान्छ, आमादी मान्दैन। नेगेटिभ बनाउँदाखेरि हामी भर्बको अगाडि आ लगाउने गर्छौँ भन्ने कुरा पुरानो लेसनहरूमा सिकाइसकेको छु। न आमादी तोरो,
तो भिलै भिद, न आमादी तोरो। जे भने नि भन, म मान्दिनँ के रे। तो भिलै भिद, न आमादी तोरो।
न आबी तोरो, न आबी तोरो, म दिन्न क्यारे। न आबी तोरो अथवा न आपी तोरो। सुखलै खद, न आबी तोरो। सुखलै खद, न आबी तोरो। रिसाए नि रिसाउ, म दिन्न क्यारे। सुखलै खद, न आबी तोरो भन्नु सट्टामा सुखलेन खद, न आबी तोरो यसरी पनि भन्ने गरिन्छ। न आब खतोरो, न आब खतोरो, म ल्याउँदिनँ क्यारे। न आब खतोरो। न आबी खतोरो, न आबी खतोरो, म ल्याइदिन्न क्यारे। न आबी खतोरो भन्नुको सट्टामा न आबा खमी तोरो यसरी पनि भन्ने गरिन्छ। न आभो तोरो, न आभो तोरो, म लैजान्न क्यारे। न आभो तोरो।
यसरी अलग अलग भर्ब्सको प्रयोग गरेर एउटै प्रकृतिको सेन्टेन्सेसमा अभ्यास गर्यो भने तमु भाषाको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरो बुझ्नलाई सजिलो हुन्छ।